उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आज राति देशको पूर्वी र मध्य भागका केही ठाउँमा अत्याधिक वर्षाको सम्भावना। बाढी पहिरोबाट देशका 132वटा सडक प्रभावित। अवस्था बुझेर मात्र यात्रा गर्न प्रहरीको अनुरोध। बाढी बारेको पूर्व सूचना प्रभावकारी बन्दै, कतै भने सूचना नै नपाएको गुनासो।
त्यो सूचना दिइसकेपछि सुरक्षिततिर मान्छे सरिहाले।
मैले थाहा पाइनँ, सूचना त कसैले दिँदैन त यहाँ त।
प्रधानमन्त्री प्रचण्डले भोलि पाँचौं पटक विश्वासको मत लिँदै विपक्षीमा मतदान गर्न कांग्रेसको व्हिप। जसपा, जनमत र राप्रपाले पनि विश्वासको मत नदिने। कांग्रेस र एमाले बजेट संशोधन गर्न खोजेपछि राष्ट्रिय सभाको बैठक स्थगित।
अन्तर्राष्ट्रिय मुद्रा कोषको चौथो किस्ताको सहुलियतपूर्ण ऋण स्वीकृत, 5.5 अर्ब रुपैयाँ पाउने। झण्डै एक वर्षपछि सेयर बजार 2200 बिन्दुमाथि, कारोबार रकम 7 अर्ब रुपैयाँ नाघ्यो।
किशोरीहरूमा कम उमेरमै महिनावारी सुरु हुने क्रम बढेको अनुसन्धानको निष्कर्ष, मोटोपना र वायु प्रदूषण मुख्य कारण।
र नेपालमा हुने 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल पाकिस्तानले नखेल्ने। पाकिस्तान टेस्ट क्रिकेट टिमको कप्तानमा सन मसुदकै निरन्तरता।
शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस Human Resources Development and Research Institute, Hudri, Babarmahal, काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 015323761, मोबाइल नम्बर 9851177619, 9857621314मा सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org visit गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। देशको पूर्वी र मध्य क्षेत्रमा गैरातीदेखि भइरहेको वर्षा अहिले केही कम भएको छ। पछिल्लो एक घण्टादेखि केही ठाउँमा सामान्य वर्षा भइरहे पनि अत्याधिक वर्षा कम भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले पानी केही कम भए पनि राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही ठाउँ तथा सुदूरपश्चिम र कर्णाली प्रदेशको एक दुई ठाउँमा अत्याधिक वर्षाको सम्भावना भने कायमै रहेको महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले पर्सि शनिबार बिहानसम्म नै देशका विभिन्न ठाउँमा अत्याधिक वर्षा हुन सक्ने अनुमान गरेको छ। विभागका अनुसार देशको पूर्वी र मध्य भागका धेरैजसो जिल्लामा छोटो अवधिमा धेरै पानी पर्न सक्ने उच्च जोखिम छ। विभागले मनसुन न्यूनचापीय रेखा र पश्चिमी न्यूनचापीय रेखा दुवैको मिश्रण हुन सक्ने भएकोले पर्सि शनिबारसम्म तीव्र गतिमा पानी पर्न सक्ने अनुमान गरेको हो। गैरातीदेखि मनसुनी न्यूनचापीय रेखा पूर्वमा सरदर स्थानभन्दा उत्तरतर्फ अर्थात् नेपालको दक्षिण भूभागतर्फ बढेको छ। आज वर्षासँगै केही नदीमा पानीको बहाव खतराको तहमा पुगेको छ। बाढी पूर्वानुमान महाशाखाले अहिले बारा र आसपास भएर बहने पसहा, लमाहा, दुधौरा र बकैया लगायत आसपासका साना खोलाहरूमा सतर्कता अपनाउन भनेको छ। यस्तै नारायणी नदीमा पानीको बहाव बढिरहेको छ। चितवन र नवलपरासीको तटीय क्षेत्रमा पनि सतर्कता अपनाउन भनिएको छ।
नेपालमा पछिल्लो समयमा मनसुनजन्य विपदको पूर्व जानकारी तथा चेतावनी दिने क्रम बढेको छ। जल तथा मौसम विज्ञान विभाग लगायतले वर्षा, हावाहुरी तथा चट्याङसँगै बाढी पहिरोको जोखिमबारे पूर्व जानकारी गराउन थालेका छन्। वर्षाको सम्भावनासँगै नदीहरूमा आउने बाढी बारेका पूर्व अनुमानहरू धेरै मिलेका पनि छन्। यस्तै विभागले सम्भावित बाढी प्रभावित क्षेत्रका बासिन्दाहरूको मोबाइलमा खतराको सन्देश पनि पठाउने गरेको छ। यस्ता सन्देश तथा जानकारीहरूको प्रयोग र प्रभावकारिता कस्तो छ त? महेश गेवालीको रिपोर्ट।
कञ्चनपुरको बेलडाँडी गाउँपालिकामा अस्ति आइतबार बिहान ठूलो पानी पर्नु अघि जल तथा मौसम विज्ञान विभागले खोलामा बाढी आउन सक्ने भन्दै सतर्क रहन त्यहाँका बासिन्दालाई मोबाइलमा पूर्व जानकारी पठायो। नभन्दै केही बेरमै पानी पर्न थाल्यो। खोलामा बाढी आउन सक्ने सन्देश पाएपछि जोखिम क्षेत्रका बासिन्दालाई समयमै सुरक्षित स्थानमा सार्न सफल भएको पालिकाका उपाध्यक्ष हरिशचन्द्र राणा बताउनुहुन्छ।
त्यसरी त्यो सूचना दिइसकेपछि मान्छे के गर्यो भने रातभरि चाहिँ एकदम जगराम बसे, पुरा कहाँ के भइरहेको छ पुरा चाहिँ ऊ हेरे, नत्र मान्छे घरमा सुत्ने थिए। सुत्यो भने केही अब समस्या हुन सक्थ्यो। केही घरहरू त बगेका पनि छन् र ती घरका मान्छे त दुर्घटना हुन सक्थ्यो। तर त्यसरी सब सुरक्षिततिर मान्छे सरिहाले, खासै त्यस्तो क्षति भएको छैन।
बाढीको जोखिम रहेका क्षेत्रहरूमा जल तथा मौसम विज्ञान विभागले सचेत रहन मोबाइलमै म्यासेज पठाउँछ। मोबाइलमा बाढीको चेतावनी देखेपछि धेरैजना सुरक्षित ठाउँतर्फ जाने गरेका छन्, तर केही ठाउँमा समयमै सूचना नपुग्दा क्षति पनि भएको छ। सुदूरपश्चिमको बैतडी सिगास गाउँपालिकाका वडा नम्बर 5, 6 र 7 मा बाढी आउनु पहिले आफ्नो मोबाइलमा कुनै पूर्व सूचना नआएको वडा नम्बर 5 का बाढी पीडित स्थानीय टेक विकले बताउनुभयो।
मैले थाहा पाइनँ सर। अरूमा अब सूचना त कसैले दिँदैन त यहाँ त। बाइचान्स गाउँमा बाढी आउनेछ भन्ने कुरो सुनेपछि सुरक्षित भएर बस्यो त सर।
मौसम पूर्वानुमान महाशाखाका अनुसार प्राविधिक र नेटवर्क समस्याले सूचना प्रवाहमा समस्या हुन सक्ने, तर यस्तो अवस्थामा नेटवर्क आएपछि आफै सूचना जान्छ। बाढीको जोखिम क्षेत्र वरपर खतराको संकेत पाएपछि आवश्यक जानकारी 1155 नम्बरबाट नेपाल टेलिकम र एनसेल प्रयोगकर्ताका मोबाइल नम्बरमा पठाइन्छ। तुरुन्तै प्रहरी, जिल्ला प्रमुख, स्थानीय प्रतिनिधि तथा सम्बन्धित अधिकारीहरूलाई इमेलबाट जानकारी जान्छ। देशभरको वर्षा र नदीको अवस्था जल तथा मौसम विज्ञान विभागको वेबसाइटमा पनि हेर्न सकिन्छ। साथै सामाजिक सञ्जालबाट पनि सूचना प्रवाह हुन्छ। पूर्व सूचना प्रवाहलाई तीव्र र व्यापक बनाउन आधुनिक प्रविधिको प्रयोग आवश्यक छ। अहिले भइरहेको पूर्व सूचना प्रणालीलाई अझ प्रभावकारी बनाउने काम भइरहेको छ भन्नुहुन्छ जल तथा मौसम विज्ञान विभागका प्रवक्ता सुनिल पोखरेल।
जहाँ यस्तो हाम्रो सेन्सरहरूको अलिकति कम थियो त्यो ठाउँमा हामीले विस्तार गरेका छौँ। त्यसले गर्दा अलि अग्रिम सूचनाहरू दिन सकिन्छ भन्ने हिसाबले अब यसैलाई प्रभावकारी बनाउन अब हामीले कति राष्ट्रिय स्तरमा चाहिँ बाढी पूर्वानुमान गर्ने मोडेलहरू पनि बनाइराखेका छौँ। अब मोडेल जति एकुरेसी भयो त्योभन्दा अगाडि नै होइन हामीले चाहिँ सूचना दिन सकिन्छ भनेर बाढी पूर्वानुमान गर्ने मोडेलहरू पनि बनाउँदैछौँ। अब अर्को प्रभावकारी हुनपर्ने चाहिँ के भन्दा जहाँ समुदायहरू अवेर हुनुहुन्छ, ट्रेन हुनुहुन्छ, ड्रिलहरू भएको छ, फ्लड आउँदा कसरी रेस्पोन्स गर्ने, त्यो ठाउँमा चाहिँ एकदमै इफेक्टिभ छ। त्यही भएर कम्युनिटी अवेरनेस, कम्युनिटीमा चाहिँ यस्तो ड्रिलहरू, सिमुलेसनहरू गर्नुपर्ने देखिन्छ, सचेतनाका कार्यक्रमहरू।
बाढी पहिरो बारेको पूर्व सूचनापछि अब सडकको अवस्था बारेको खबर। बाढी पहिरोका कारण देशभर 132 सडक खण्डको यातायात सेवा प्रभावित भएको छ। सडक विभागको तथ्याङ्क अनुसार आज 13 सडक खण्ड पूर्ण रूपमा बन्द छन्। 119 सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएका छन्। बीपी राजमार्ग, पृथ्वी राजमार्ग, मध्य पहाडी राजमार्ग लगायत 119 सडक खण्डमा एकतर्फी रूपमा सञ्चालनमा आएको विभागले जनाएको छ। डुम्रे बेसी सहर चामे, विराटनगर इटहरी धरान, तानसेन ऋणी कोरला लगायत सडक खण्ड भने पूर्ण रूपमा अवरुद्ध नै छन्। यसैबीच नेपाल प्रहरीले मनसुनी वर्षा निरन्तर भइरहेको र देशका विभिन्न क्षेत्रमा राजमार्गमा अवरोध हुने क्रम रहेकाले बुझेर मात्रै लामो यात्रामा निस्कन आग्रह गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले यात्रुहरू बीच बाटोमै अल्पत्र हुने अवस्था देखिएकोले सडकको अवस्था बुझेर मात्रै यात्रा गर्न सबैलाई अनुरोध गरिएको बताउनुभयो। अवरोध नभएका राजमार्गमा पनि यातायात चापको कारण जाम भइरहने र यस्तो अवस्थामा यात्रा नगर्न र यात्रा गरिहाले पनि जानकारी लिएर मात्रै यात्रामा निस्कन भनेको कार्कीले बताउनुभयो।
सीधा कुरा, प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आकर्षक छुटसहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस Nepal Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा SEE उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ ISC AG बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ HA र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी JTA र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute, NPI, Bharatpur, Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र SMS सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज राति देशको पूर्वी र मध्य भागका केही ठाउँमा अत्याधिक वर्षाको सम्भावना, बाढीबारेको पूर्व सूचना प्रभावकारी बन्दै कतै भने सूचना नै नपाएको गुनासो, बाढी पहिरोबाट देशका 132 सडक प्रभावित, अवस्था बुझेर मात्रै यात्रा गर्न प्रहरीको अनुरोध र लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि प्रतिनिधि सभामा विश्वासको मत लिँदै हुनुहुन्छ। सत्ता साझेदार नेकपा एमाले सरकारले दिएको समर्थन फिर्ता लिएपछि उहाँले विश्वासको मत लिन परेको हो। उहाँले यो कार्यकालको 18 महिनामा पाँचौं पटक विश्वासको मत लिन लाग्नु भएको हो। 2079 सालको मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको चुनावपछि संसदमा तेस्रो ठूलो दल बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। एउटै कार्यकालमा 4 पटक विश्वासको मत पाएका प्रधानमन्त्री प्रचण्डले यसपटक भने विश्वासको मत पाउने सम्भावना लगभग छैन। विश्वासको मत नपाएमा उहाँ स्वतः पदमुक्त हुनुहुनेछ। त्यसपछि एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने काङ्ग्रेस र एमाले बीच सहमति भएको छ। यसैबीच नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बैठकमा अनिवार्य उपस्थित भई विपक्षमा मतदान गर्न व्हिप जारी गर्नुभएको हो। यसअघि हिजो नेकपा एमाले पनि प्रधानमन्त्री प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो।
यस्तै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने भएको छ। सिंहदरबारमा बसेको जसपा संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डको विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको प्रमुख सचेतक वीरेन्द्र प्रसाद महतोले जानकारी दिनुभयो। उपेन्द्र यादव जसपा नेपालबाट विभाजित भएर बनेको जसपाका प्रतिनिधि सभामा 7 जना सांसद रहेका छन्। यस्तै जनमत पार्टीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। आज बसेको पार्टी बैठकले प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले जानकारी दिनुभयो। जनमत पार्टीको प्रतिनिधि सभामा 6 जना सांसद छन्। यसै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको पार्टी संसदीय दलको बैठकले प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको हो। प्रतिनिधि सभामा राप्रपाका 14 जना सांसद रहेका छन्।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय कार्यकारिणी समिति र केन्द्रीय समिति गठन गरेको छ। जसपा अध्यक्ष यादवले 215 जना केन्द्रीय सदस्यहरूको नाम सार्वजनिक गर्नुभएको हो। 9 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिमा अध्यक्ष यादवसहित रकम चेम्जोङ, गोविन्द चौधरी, प्रकाश अधिकारी, मृगेन्द्र कुमार सिंह यादव, मनिष कुमार सुमन, राजकिशोर यादव, लालबाबु राउत र शिवलाल थापा सदस्य रहनु भएको छ। अशोक राई समूहले पार्टी विभाजन गरेपछि यादव पक्षले जेठ 28, 29 र 30 गते जनकपुरमा महाधिवेशन गरेको थियो।
आजको राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। संसद सचिवालयले सूचना टाँसेर अर्को बैठक आउँदो आइतबार दिउँसो 1:15 बजे बस्ने जानकारी गराएको हो। आजको बैठकमा आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र भन्सार महसुल विधेयक पारित गर्ने कार्यसूची थियो। यी तीनवटै बजेट आश्रित विधेयक हुन्। बजेट भने राष्ट्रिय सभाले पारित गरिसकेको छ। एमाले सरकारले आयकर ऐन 2058 को दफा 57मा गर्न खोजेको संशोधन प्रस्ताव हटाउन माग गरेको छ। एमाले यही संशोधन प्रस्ताव काङ्ग्रेस र एमाले पास गर्ने तयारी गरेपछि बैठक नै स्थगित भएको हो। अर्थमन्त्रीको अनुपस्थिति भन्दै राष्ट्रिय सभाका अध्यक्षले बैठक स्थगित गर्नुभयो। बैठक स्थगित गर्ने काम गलत भएको भन्दै काङ्ग्रेस, एमाले, जसपा र लोसपाले आपत्ति जनाएका छन्। बैठक स्थगित भएपछि एमाले, काङ्ग्रेस, जसपा र लोसपाका संसदीय दलका नेताहरूले संयुक्त रूपमा विज्ञप्ति निकालेर विधेयकहरूमा आफ्नो सुझाव र संशोधन राख्न पाउने संवैधानिक र कानुनी अधिकार समेत हनन भएको उल्लेख गरेका छन्। यसैबीच मन्त्रीहरू अनुपस्थित भएपछि प्रतिनिधि सभाको आजको बैठक स्थगित भएको छ। दिउँसो 4 बजे बोलाइएको बैठक झण्डै 1.5 घण्टा ढिलो गरी बसेको भए पनि कोही पनि मन्त्री उपस्थित नभएपछि बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको हो। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपाललाई 4 करोड 13 लाख अमेरिकी डलर अर्थात् झण्डै 5 अर्ब 50 करोड रुपियाँ सहुलियतपूर्ण ऋण निकासा गर्ने निर्णय गरेको छ। कोषले विज्ञप्ति निकालेर कार्यकारी सञ्चालक समितिको बैठकले रकम निकासा गर्ने निर्णय गरेको जानकारी गराएको हो। नेपालको वित्तीय र मौद्रिक क्षेत्रमा भएको सुधारबारे आइएमएफले गरेको मूल्याङ्कनपछि कर्जा सुविधा निकासा गरेको विज्ञप्तिमा उल्लेख छ। यो आइएमएफले नेपाललाई सहुलियत कर्जा दिन प्रतिबद्धता जनाएको रकमको चौथो किस्ता हो। भुक्तानी सन्तुलन बिग्रनुको साथै विदेशी मुद्राको सञ्चित तीव्र रूपमा घटेपछि नेपाल सरकारले वित्तीय र मौद्रिक क्षेत्रमा सुधार गर्ने प्रतिबद्धतासहित 2078 सालमा आइएमएफसँग विस्तारित कर्जा सुविधा ECF लिने समझदारी गरेको थियो। नेपालको प्रतिबद्धतापछि आइएमएफले 7 किस्तामा 38 महिनाभित्र 39 करोड 88 लाख अमेरिकी डलर सहुलियतपूर्ण कर्जा दिने निर्णय गरेको थियो। अहिलेसम्म नेपालले 24 करोड 77 लाख डलर सहुलियतपूर्ण ऋण पाइसकेको छ। अब 3 किस्तामा नेपालले ऋणको बाँकी रकम पाउनेछ।
अर्थ मन्त्रालयले सहकारी क्षेत्रका कानून सुधार, संस्थागत परिचालन र संस्था सञ्चालनको विषयमा अनुसन्धान गर्न सुझाव दिएको छ। आज बसेको सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी, राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे लगायतले समितिलाई सहकारीमा भएका कानूनी सुधार र संस्थागत परिचालन र संस्था सञ्चालनको विषयमा अनुसन्धान गर्न सुझाव दिनुभएको समितिका सभापति सूर्यबहादुर थापाले जानकारी दिनुभयो। सभापति थापाले सहकारीमा नियमनकारी निकाय कमजोर भएको अवस्थामा सहकारी क्षेत्रलाई दुरुपयोग गर्ने व्यक्तिहरूले मौका छोपेको देखिएको पनि बताउनुभयो।
शेयर बजार आज पनि दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 29.21 अङ्कले बढेर 2204.61 बिन्दुमा पुगेको छ। नेप्से झण्डै एक वर्षपछि 2200 बिन्दुमा पुगेर रोकिएको हो। यसअघि गएको वर्षको साउन 7 गते नेप्से 2227 बिन्दुमा पुगेको थियो। त्यसको भोलिपल्ट घटेर 2200 बिन्दुमा आइपुगेको शेयर बजार त्यसयता 2200 बिन्दुमाथि रोकिन सकेको थिएन। आज माइक्रो फाइनान्स र व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा बिमा, विकास बैङ्क समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज कारोबार रकम पनि उल्लेख्य बढेर झण्डै 5 महिना पछिकै उच्च भएको छ। आज 331वटा कम्पनीको 2002 लाख किता शेयर 7 अर्ब 80 लाख रुपियाँमा कारोबार भएको छ। यसअघि गएको माघ 7 गते 7.5 अर्ब रुपियाँभन्दा धेरैको कारोबार भएको थियो।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गुल्मीमा मुसा मार्ने विष खाँदा 4 वर्षकी बालिकाको ज्यान गएको छ। इस्मा गाउँपालिका वडा नम्बर 1 ठाँटीका चौर निवासी सपना सुनारकी 4 वर्षकी छोरी प्रिन्सा सुनारको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। सँगै विष खाएकी वसुन्धरा सुनारकी 5 वर्षकी छोरी दिप्सिका सुनार गम्भीर बिरामी परेकी छन्। आमाहरू सपना र वसुन्धराले कोदो रोप्न जाँदा बारीमा बालिकाहरूलाई पनि लगेका र उनीहरूले खेल्ने क्रममा फोहोरसँगै बारीमा फ्याँकिएको मुसा मार्ने औषधि भेटेर खाएको पाइएको प्रहरीले जनाएको छ। विष खाएको पाइएपछि उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल तमघास पुर्याएकोमा प्रिन्साको उपचारकै क्रममा ज्यान गएको हो। दिप्सिकालाई उपचारको लागि लुम्बिनी मेडिकल कलेज पाल्पामा पठाएको प्रहरीले जनाएको छ।
धनकुटाको शहीदभूमि गाउँपालिकामा जंगली च्याउ खाएर एकै परिवारका 7 जना बिरामी भएका छन्। जंगलबाट टिपेर ल्याएको च्याउ पकाएर खाँदा शहीदभूमि गाउँपालिका 7 गैरी टोलका 7 जना बिरामी परेका प्रहरीले जनाएको छ। हिजो बेलुका च्याउको तरकारी खाएर सुतेका 63 वर्षीय इन्द्र कमला राई सहित 7 जना बिरामी परेका जिल्ला प्रहरी कार्यालय धनकुटाका डीएसपी राजबाबु महर्जनले जानकारी दिनुभयो। बिरामी सबैको धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।
पाइलटहरूले हवाई सुरक्षाको जोखिम देखाएर भक्तपुरको नलिनचोकमा रहेको हेलिप्याडबाट हेलिकप्टर उडान बन्द गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान चाप व्यवस्थापन गर्ने भन्दै सूर्यविनायक नगरपालिका वडा नम्बर 10 नलिनचोकमा हेलिप्याड निर्माण गरिएको छ। 33 रोपनी क्षेत्रफल ओगटेको हेलिप्याडको असार 7 गते पर्यटन मन्त्रीले उद्घाटन गर्नुभएको थियो। पाइलटहरूले वरपरका घर लगायत मानव निर्मित संरचनाले अवरोध गरेको, हेलिप्याडमा कन्ट्रोल टावर नभएको, उडान भर्ने ठाउँ र पार्किङ क्षेत्र साँघुरो भएको भन्दै उडान रोकेका हुन्।
भारतको कर्तनिया घाट वन विहार र नेपालको बर्दिया राष्ट्रिय निकुञ्ज जोड्ने अन्तर्राष्ट्रिय खाता जैविक मार्गको मध्यवर्ती क्षेत्रका गाउँमा जंगली हात्तीबाट हुने जनधनको क्षति न्यूनीकरण गर्ने उद्देश्यले हात्ती आएको सूचना प्रवाह गर्न साइरन जडान गरिएको छ। हात्ती प्रवेश गर्ने मार्गमा जडान गरिएको विद्युतीय तारबार हात्तीले छुने बित्तिकै जोडसँग साइरन बज्ने प्रविधि निर्माण गरिएको डिभिजन वन कार्यालयका प्रमुख प्रवीण बिडारीले बताउनुभयो। खाता जैविक मार्ग क्षेत्रमा 36 सामुदायिक र 3 धार्मिक गरी 39 सामुदायिक वन रहेका छन्। त्यस अन्तर्गत पर्ने सम्झना र कमलपुर सामुदायिक वनमा 1250 मिटर विद्युतीय तारबारमा साइरन फिट गरिएको खाता समन्वय समितिका अध्यक्ष हरि गुरुङले बताउनुभयो।
भारत खोटाङको लालुपाते बहुद्देश्य सहकारीमा बचतकर्ताहरूले जम्मा गरेको रकम अपचलन गरी बचत डुबेको भन्दै परेको उजुरीमा मिलापत्र भएको छ। अदालतमा बचतकर्ताहरूलाई सहकारीले रकम फिर्ता गरेको भनी कागज गरेपछि मुद्दा मिलाएको मिलापत्र भएको हो। पक्राउ परेका 4 जना मिलापत्रपछि छुटेका छन्। सहकारीका तत्कालीन अध्यक्ष अनिल जोशीका भाइ सुनिल जोशी, उनकी श्रीमती रविना जोशी, प्रबन्धक रुकु जोशी र जसुदा पौडेल छुटेका हुन्। सहकारी ठगी प्रकरणमा प्रहरीले चलाएको मुद्दाले पीडितहरूले न्याय पाएका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काले बताउनुभयो।
व्यवसायीहरूले सरकारसँग 60 अर्ब रुपैयाँभन्दा धेरै भुक्तानी पाउन बाँकी रहेको दावी गरेका छन्। नेपाल निर्माण व्यवसाय महासंघले आज पत्रकार सम्मेलन गरेर गएको आर्थिक वर्ष र चालु आर्थिक वर्षको गरी 60 अर्ब रुपैयाँभन्दा धेरै भुक्तानी पाउन बाँकी रहेको जानकारी गराएको हो। असार मसान्त आइसक्दा समेत सरकारले रकमान्तर र भुक्तानी फुकुवा नगरेका कारण ठूलो मात्राको रकम अझै निकासा हुन नसकेको हो। प्रधानमन्त्री र मन्त्रीहरूको पटक पटकको प्रतिबद्धता विपरीत असार मसान्तमा समेत अर्बौं रकम भुक्तानी नपाएको निर्माण व्यवसायीले गुनासो गरेका छन्।
सरकारले सामाजिक सुरक्षा भत्ता लिन तत्काललाई राष्ट्रिय परिचय पत्र नचाहिने व्यवस्था गरेको छ। मन्त्री परिषदको आजको बैठकले तत्काललाई सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र नचाहिने निर्णय गरेको हो। वर्षा बाढी पहिरोका कारण परिचय पत्र बनाउन कठिन भएकाले अहिलेलाई राष्ट्रिय परिचय पत्र बिनै भत्ता वितरणको व्यवस्था मिलाउन गृह मन्त्रालयलाई पत्रचार गरिने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यसअघि सरकारले 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता, पेन्सन र बिमाका लागि साउन 1 गतेदेखि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यस्तै मन्त्री परिषदको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको म्याद 1 वर्ष थप गरेको छ। दुवै आयोगको म्याद 2082 सालको असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो।
नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकामा गरिएको एउटा नयाँ अनुसन्धानले किशोरीहरूमा कम उमेरमै महिनावारी सुरु हुन थालेको देखाएको छ। एक शताब्दी अघिका किशोरीसँग तुलना गर्दा अहिलेका किशोरीमा झण्डै 4 वर्ष चाँडै महिनावारी सुरु हुने गरेको देखिएको अनुसन्धानको प्रतिवेदनलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। प्रतिवेदन अनुसार सन् 1950 देखि 1969सम्म जन्मिएका किशोरीहरूमा औसतमा 12.5 वर्षको उमेरमा महिनावारी सुरु हुने गरेकोमा सन् 2000को दशकमा जन्मिएका किशोरीहरूमा औसतमा 11 वर्ष 10 महिनामै महिनावारी सुरु भएको पाइएको छ। पहिलो पटक महिनावारी भएपछि बालिकाहरूको स्तनको विकास हुने र किशोर अवस्थामा देखिने परिवर्तन चाँडो चाँडो देखा पर्ने प्रतिवेदनमा उल्लेख छ। केही वर्षअघि दक्षिण कोरियामा गरिएको अनुसन्धानले पनि बालिकाहरू समय अगावै किशोर अवस्थामा पुग्ने गरेका देखाएको थियो। दक्षिण कोरियामा सन् 2008 को तुलनामा 2020मा 8 वर्षको उमेरभन्दा अगाडि नै स्तनको विकास र महिनावारी सुरु हुने क्रम 16 गुणाले बढेको पाइएको थियो। चाँडै किशोरावस्था देखा परेका महिलालाई स्तन र डिम्बाशयको क्यान्सरदेखि मोटोपना, मधुमेह र मुटु तथा रक्तनली सम्बन्धी रोगको जोखिमसँगै प्रजनन समय अवधि घटाउने जस्ता समस्या देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। वैज्ञानिकहरूले चाँडो महिनावारी सुरु हुनुमा मोटोपना र वायु प्रदूषणलाई मुख्य कारण मानेका छन्।
अब खेल खबर। नेपालमा हुने 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता पाकिस्तानले नखेल्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघका अनुसार पाकिस्तानले प्रतियोगिताबाट नाम फिर्ता लिएको हो। पाकिस्तानले नखेल्ने भएपछि प्रतियोगिता 2 दिन पर सरेको छ। यसैको तालिका अनुसार नेपालले उद्घाटन खेलमा श्रीलङ्कासँग अगस्त 16 तारिक अर्थात् अर्को महिना साउन 32मा श्रीलङ्कासँग खेल्ने तय भएको थियो, तर यो खेल अगस्त 18 तारिक अर्थात् भदौ 2 गते हुनेछ। पाकिस्तान नखेल्ने भएपछि नेपाल रहेको समूह एमा श्रीलङ्का र बङ्गलादेश हुनेछन्। यस्तै अर्को समूह बीमा भारत, मालदिप्स र भुटान रहेका छन्। प्रतियोगिता दशरथ रङ्गशालामा हुनेछ।
र पाकिस्तान टेस्ट क्रिकेट टिमको कप्तानी सन मसुदले नै गर्ने भएका छन्। पाकिस्तान क्रिकेट बोर्ड PCB र मुख्य प्रशिक्षक जेसन गिलेस्पीले टेस्ट टिमको कप्तानमा सन मसुदमाथि भरोसा देखाएको समाचार संस्था डेकन हेराल्डले जनाएको छ। सन मसुद गएको वर्षको नोभेम्बरमा पाकिस्तानको टेस्ट टिमको कप्तान बनेका थिए। यस्तै एक दिवसीय र T20 अन्तर्राष्ट्रिय क्रिकेटमा बाबर आजमको कप्तानीबारे पछि निर्णय लिइने खबरमा उल्लेख छ। पाकिस्तानले आउँदो अक्टोबरमा इङ्ल्यान्डसँग 3 खेलको टेस्ट श्रृङ्खला खेल्दैछ। यस्तै बङ्गलादेश, दक्षिण अफ्रिका र वेस्ट इन्डिजसँग पनि खेल्ने तालिका छ। यस्तै पाकिस्तान क्रिकेट बोर्डको बैठकले आइसिसी भर्खरै सकिएको आइसिसी T20 विश्वकपमा टिमको खराब प्रदर्शनलाई लिएर पनि चर्चा भएको छ। बाबर आजमको कप्तानीमा T20 विश्वकप खेलेको पाकिस्तान पहिलो चरणबाटै बाहिरिएको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
आज राति देशको पूर्वी र मध्य भागका केही ठाउँमा अत्याधिक वर्षाको सम्भावना। बाढी पहिरोबाट देशका 132 सडक प्रभावित। अवस्था बुझेर मात्र यात्रा गर्न प्रहरीको अनुरोध। बाढीबारेको पूर्व सूचना प्रभावकारी बन्दै कतै भने सूचना नै नपाएको गुनासो।
प्रधानमन्त्री प्रचण्डले भोलि पाँचौं पटक विश्वासको मत लिँदै विपक्षीमा मतदान गर्न काङ्ग्रेसको व्हिप। जसपा, जनमत र राप्रपाले पनि विश्वासको मत नदिने। काङ्ग्रेस र एमाले बजेट संशोधन गर्न खोजेपछि राष्ट्रिय सभाको बैठक स्थगित।
अन्तर्राष्ट्रिय मुद्रा कोषको चौथो किस्ताको सहुलियतपूर्ण ऋण स्वीकृत, 5.5 अर्ब रुपैयाँ पाउने। झन्डै एक वर्षपछि शेयर बजार 2200 बिन्दुमाथि, कारोबार रकम 7 अर्ब रुपैयाँ नाघ्यो।
किशोरीहरूमा कम उमेरमै महिनावारी सुरु हुने क्रम बढेको अनुसन्धानको निष्कर्ष, मोटोपना र वायु प्रदूषण मुख्य कारण।
र नेपालमा हुने 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल पाकिस्तानले नखेल्ने। पाकिस्तान टेस्ट क्रिकेट टिमको कप्तानमा सन मसुदकै निरन्तरता।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। मनसुनको यो बेला बाढी पहिरोको जोखिम हुन्छ। सम्भावित जोखिम क्षेत्रमा सावधानी अपनाऊ। नमस्कार।